यो यात्रा एकदमै रमाइलो छ। आँधीखोला 1 स्याङ्जा पञ्चमूलमा रहेको म्हाँजु भन्ज्याङ आज हामीले घुमेका छौँ र तपाईँहरूले यो भिडियोमा यो ठाउँ पनि घुम्न पाउनुहुनेछ। र थाप्लेको जुरामा रहेको अत्यन्तै ठुलो बुद्धको मूर्ति पनि तपाईँहरूले देख्न पाउनुहुनेछ। र यो पनि हाम्रै आँधीखोला पञ्चमूल स्याङ्जा जिल्लामा रहेको आँधीखोला पञ्चमूल थाप्ले दरौँ सिरबारी एरियामा रहेको यो बुद्धको मूर्ति वरिपरिका सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूले देख्न बुझ्न पाउनुहुनेछ। त्यस्तै गाउँमा रहेको गाउँको बिचमा रहेको बाटोस्वारा वरिपरिका यी सुन्दर घरहरू, यो सुन्दर ठाउँ एरिया पनि तपाईँहरूले घुम्नुहुनेछ। हामीलाई सब्सक्राइब गरेर लाइक गरेर साथ दिनुहोला। हस्, धन्यवाद।
आजको हाम्रो मामा भान्जा घरबाट म्हाँजु भन्ज्याङ, हाम्रो ढाकाराम लामिछाने राम भान्जा सिरुवारी म्हाँजु भन्ज्याङ थाप्ले सबै ठाउँ घुम्दैछौँ र अब हामी घरबाट यात्रा सुरु हुँदैछ।
भिडियो पुरा हेरेर मनोरञ्जन लिनुहोला।
भयो है।
ल जाऊँ, ल यसो घुमेर आइन्छ।
ल हजुरआमा हामी निस्क्यौँ।
बाइक बिस्तारै चलाउनुपर्छ है बाबु, आरामले के सर कुदाउने होइन, एक नासले। अनि त्यो हिलो, अनि हिलो भएको ठाउँमा ठ्याक्क रोक्न पनि पर्छ।
एकदम घुम्दै आरामले हेर्दै भ्यू हेर्दै जाने हो नि मामा, के हतार छ हामीलाई? घुम्न आएको मान्छे त आत्तिएर त कामै छैन नि,
छैन छैन, त्यसरी त हुँदैन, आत्तिएर काम हुँदैन।
एकदम बिन्दास पाराले घुम्ने क्या मामा।
एकदम नआत्तिकन बिन्दास तरिकाले घुम्नुपर्छ कि। ल बाइक ट्याक्कै स्टार्ट गर्नु पऱ्यो। गाउँ त रमाइलो छ, अहिलेसम्म त एकदम खारियो थियो, अब एकछिनमा खारिन्छ बाबु यो बादल, किनभने यो बिहान पखको बादल हो, यो माथि गइसकेपछि फेरि सर्लक्क हुन्छ कि खारिन्छ।
खारिन सक्छ।
यो कुन बाइक हो यो? पल्सर हो?
पल्सर होइन मामा, यो अपाचे
ए मैले यताबाट हेरेँ कि त्यही भएर। बाइक ट्याक्क पुछ्नु,
क्लिन भएर हिँड्नुपर्छ।
क्लिन भएपछि राम्रो हुन्छ कि, यता फोहोर उता फोहोर, त्यही फोहोरले गर्दाखेरि पछि फेरि बाइक बिग्रिन्छ कि होइन।
कपडा लान्छ है अहिले,
कपडा यताउति जे हुन्छ लाउँछ, तनाव हुन्छ। मैले पनि तान्नु परेन,
तान्न पर्दैन
ले ल्याउनु, म तान्नु।
होइन, तान्ने नै घुचिन्ने मामा अहिले त्यसलाई।
पहिला घुचार्ने हो?
डबल स्ट्यान्ड थियो नि, मैले तानिहाल्थेँ यही होइन, बिस्तारै मामा मैले तानिहाल्थेँ नि त्यो भाइ।
ए स्ट्यान्ड डबल थियो, ल ल्याउनुहोस्। कहाँ त्यति मामा नि होसियार कहाँ त्यसरी हुन्छ, बिस्तारै। ल ठिक छ। ए अब घुमाउनुहुन्छ तपाईँ। ल स्टार्ट गर्नु त, आउनु। घाम लाग्यो, अब बादल पनि निस्क्यो क्या, किन घुम्छ र नि त्यसरी। ल पख्नु है, ल यात्रा सुरु भयो है। ल म पनि बसेँ।
हजुर बिस्तारै एकदम कुल जाम जाम।
ल बिस्तारै जानुपर्छ, त्यो हिजो आएको बाटो हो, जहाँ हिलो छ त्यहाँ रोक्नु होला है। जाऊँ। यसो पख्नु त, यहाँ च्यान खोलिएछ, एकछिन पख्नु त, यहाँ झोलाको च्यान खोलिएछ, फेरि मेमोरी खस्छ कि। ल जाऊँ, आरामले जानुपर्छ है, बिस्तारै बिस्तारै।
शीतले चिप्लो हुन्छ कतै कतै, एकदम आरामले कुल
त्यस्तो हुन्छ, जति आनन्दले गयो त्यति मजा आउँछ कि।
त्यही हो।
यहाँ पनि त हिलो छ कि।
यो के मामा यस्तो पनि हिँड्यो हो।
हो ल सुरु भयो होइन।
ए मामा ढेकुरो
ल बाटोमा आयो बाबु, अब चाहिँ मस्त जानुपर्छ है।
रमाइलो छ नि मामा, यो हेर्नु त यो वातावरण, यो हावापानी, यो स्वर्ग हो यो त।
गाडी त्यो गाडीलाई अगाडि जानु दिउँ कि,
यसलाई चाहिँ हामी आरामले हिँडौँ ल।
गाडी अगाडि जानु।
यहाँ यसो ठमसर कहाँ पस्ने हो?
किन
यसो भेट्न खोज्नुभएको थियो नि त हिजो, 1 मिनट। अनि उता वारिन्छ कि 2 मिनटमा आउँछ हुन्छ।
भेट्नु पऱ्यो? भेटौँ हुन्छ।
यहाँ हो, यहाँ यसो रोक्नु भएको होइन, हजुरलाई देखाउनुला हो, म त यहाँ भेटिराखेको मान्छे।
यहीँ हो रोकौँ। हजुर गएर आउनु, म गइनँ है। को थम सर?
त्यहाँ हुनुहुन्छ क्या अङ्कल, हिजो फोन हान्नुभएको थियो नि।
पसौँ त
यसो पस्ने नि 2 मिनट।
हुन्छ।
अब यो पनि त एउटा घुम्ने ठाउँ हो नि होइन?
यो छरा माथि यसलाई भन्नु छरा पनि हाम्रो हो।
यो होइन, हाम्रो बिरौटा, यो छरामाथि बिरौटा भन्छ क्या हाम्रोलाई।
हजुर
तल यो चाहिँ हाम्रो तलको यो चाहिँ घर चाहिँ बिरौटा हो कि, जहाँ अकबरी खुर्सानी पाइन्छ नि।
तल छरा। हजुर
हाम्रो गाउँको बाटसरको भ्यू हो कि भान्जा, बुझ्नुभयो?
ल
ल यहाँ पख्नु है, म तपाईँको फोटो हानिदिन्छु। ल कस्तो फिलिङ भयो यहाँ आउँदा?
बडो आनन्द नै मामा, यहाँ त यो नयाँ ठाउँ मलाई त एकदम राम्रो रहेछ।
यहाँको घर कस्तो लाग्यो? गोलो घर
यहाँको घरहरू त अब यो घुमाउने घर, यहाँको चाहिँ यो परम्परागत यो संरक्षणै भएको हो, यो परम्परागत शैलीको हाम्रो यो अनुपमै यो मामा, यो घुमाउने घर।
दामी लाग्यो होइन? ल आउनु, ल आउनु। यसो ठाउँ कहाँ पसौँ, अनि त्यसपछि फेरि हाम्रो यात्रा यहाँ सुरु हुन्छ कि।
हजुर
ल हामी उहाँ म्हाँजु भन्ज्याङतिर घुमेर आउँछौँ। अङ्कललाई लाने भनेको जानुभएको छ है। र खानासाना रेडी बनाउनु, हामी 2 घन्टा आउँछौँ है। ल ल एकछिन हामी अङ्कलको घर पनि आइयो र यहाँ अङ्कल आन्टीले खाना पकाउँदै हुनुहुन्छ, आन्टीहरूले। त्यसरी खानासाना पाकिसकेपछि यहाँ खाना खाएर फेरि हामी सिलबारीतिर गइन्छ। ल आन्टी अहिले हामी लाग्छौँ है। हस् ल। तर मौसम त खुल्न लाग्यो बाबु, तपाईँ लक्की रहेछ यार मान्छे त है।
म सानैबाट लक्की मामा।
आज पोखराबाट यसरी घुम्न आउँदा कस्तो अनुभव भयो?
पोखराबाट आउँदा हिजो म यही बाटो आएँ मामा, यो बाटो आउँदै मलाई म धेरै वर्षपछि 15 वर्ष, करिब 15 वर्षपछि आएको हिसाबले मलाई नयाँ लाग्यो। मलाई करिब करिब ठाउँ
हजुर हजुर,
चिन्नै मुस्किल मुस्किल जस्तो लाग्यो।
हो है।
सुन्दर लाग्यो एकदम पर्यटकीय गाउँ होइन। त्यसपछि म पनि रमाउँदै रमाउँदै यहाँको दृश्यहरू अवलोकन गर्दै म झरेँ।
हस् ल स्टार्ट गर्नु त। बाइक त तुफान छ त है।
तुफान छ मामा भाइ,
बाइक तुफान रहेछ। यो हाम्रो बाटसारा हो। अब यहाँबाट हामी हिँड्यो भान्जा है। अब तपाईँको लगभग 15-20 मिनटमा बिस्तारै जाँदाखेरि म्हाँजु भन्ज्याङ पुग्छ कि।
आधी घन्टा लाग्छ होला मामा।
जानुलाई लाग्दैन नि बाबु, 5 मिनटै हो भने त, तर हामी बिस्तारै जाँदा 15 मिनट हो कि, धेरै एकदम बिस्तारै जाँदा। तपाईँको
भीमप्रसादलाई नि यस्तै घुमाइदिनु भयो।
ए बुवा आराम हुनुहुन्छ? यसो हामी यता गएर आउँछौँ। भयो तपाईँको मामा भान्जाको यात्रा होइन। कस्तो लाग्छ फिलिङ?
फिलिङ त यो त एकदम रमाइलो मामा होइन। मामा भन्दा यसरी घुम्न पाउनु त एकदम यो गोल्डन टाइम हो क्या मामा यो भनेको हाम्रो।
र हजुरले बाटातिरै ध्यान दिनु होला। त्यही त, यो चाहिँ हाम्रो सम्झना चोक भन्नु कि।
मलाई यहाँको यो नयाँ नयाँ ठाउँहरू यसो यो भन्दै बताइदिने है मामा म, किनकि यो नयाँ नै हो म यहाँ होइन।
ल ल त्यही त। अब हाम्रो यहाँ हस्पिटल आउँछ, स्कुल आउँछ, राजस्वराको स्वास्थ्य चौकी भनौँ न।
ढुकुर हेर्नु चाहिँ तामा ढुकुर हुने,
यी त ढिकुरहरू हुन्, अहिलेको नयाँ जमानाका ढिकुर हुन् कि। गाउँ त रमाइलो छ नि त।
त्यसलाई के भन्छ यो राजासुवारा हो यो राजासुवारा भनौँ कि यसलाई टेक्टा के भन्छ?
यो राजस्वरा हो क्या ट्याक्क।
यो अगाडिको बिल्डिङ, ठुलो बिल्डिङ देखियो नि, यो के हो?
यता गएर आउँछ, यता गएर। हस् हजुर,
यो ठुलो बिल्डिङ कुन मामा? यो ठुलो बिल्डिङ देखियो नि यो ए प्राथमिक स्वास्थ्य केन्द्र भन्दो रहेछ यसलाई।
यो हस्पिटल हो। हजुर हो।
यो यहाँ राम्रै उपचार हुन्छ, सामान्य रोग सानोतिनो रोगहरूको प्राथमिक उपचारहरू हुन्छ भनौँ न।
एकदमै गाउँ रमाइलो छ नि।
यहाँ त मामा मलाई यहाँ छोडेर अब घर जानै मन लागिसकेन यो देखेर।
अझ तपाईँलाई म यस्तो ठाउँमा लान्छु नि, त्यहाँ तपाईँ गइसकेपछि तपाईँलाई छुट्टै मजा आउँछ कि।
म घरै जान्न जस्तो भइसक्यो मामा यहाँ मलाई यो हेर्दा, म यतै बसौँ कि जस्तो भइसक्यो मलाई।
हो है। त्यस्तो हुन्छ कि।
यहाँको प्रकृतिले यो वातावरणले मलाई लोभ्यायो क्या मामा।
अझ स्लो चलाउँदै जाने, जति स्लो चलाउनु भयो नि त्यति मजाले गफ गर्न पाइन्छ। अनि उयो गर्नु पाइन्छ क्या। खुल्छ अहिले मौसम, हामी वहाँ पुगेसम्म खुल्छ।
मौसमले साथ दिन्छ जानु म।
यो बिस्तारै बिस्तारै जाने हो। अहिले यो सुरुको बादल भएर यो बिहान पखको बादल माथि आकाशमा जाँदैछ कि अहिले तुवालो के भनौँ न एउटा हिसाबले। अब हाम्रो यहाँबाट पिच सकिन्छ के अरे, अब पिच सकिएपछि अगाडि बढ्छ क्या यात्रा।
पिच सकिए पनि बाटो राम्रै छ मामा छनलाई होइन, त्यस्तो समस्या छैन हामीलाई चाहिँ राइडिङ गर्न त्यस्तो समस्या छैन, एकदम बिस्तारै जाने हो तै पनि।
राम्रो छ बाटो, उता सिरुवारी पनि जानुपर्छ। र हाम्रो दर्शक साथीहरूले हेर्दै हुनुहुन्छ भने यो हाम्रो आँधीखोला 1 पञ्चमूल स्याङ्जा सिरुवारीको अत्यन्तै रमाइलो ठाउँहरू आज हामी घुम्दैछौँ। ती ठाउँहरूको यात्रा तपाईँहरूले गरेर इन्जोय लिन सक्नुहुन्छ, होइन बाबु?
हो
अब यो बाटो पिच हुन्छ बाबु, लास्टै सजिलो हुन्छ कि पिच भएपछि।
पिच धेरै धेरै छिटो नै एकदम आउँछ नि बाबा।
र यो बाटो छोटो हुन्छ, त्यस्तो बिग्रेछ होइन। यो हाम्रो अब गुरुङ गाउँहरू आउनु लाग्यो कि यहाँ चाहिँ।
ए बाबुले घाँस लिएर आएछ।
भनेपछि यो बेला हजुरको कति दिन छुट्टी हो त नि?
भोलि चाहिँ अफिस जानु पऱ्यो नि मामा।
भोलि कति दिन छुट्टी हुन्छ तिजमा?
एक दिन नि हुन्न मैले लिएको मामा, यसो चाहिँ कहिलेकाहीँ छुट्टी लिएर पनि त मामा घर घुम्नु पऱ्यो।
अनि सबभन्दा चाहिँ लामो छुट्टी भनेको कहिले हुन्छ हजुरहरूको जबमा?
हाम्रो त दसैँमा हो, दसैँमा
दसैँमा हुन्छ कि त्यस्तो समयमा हुन्छ? 15 दिनै हुन्छ?
15 दिन त हुँदैन मामा दसैँमा, स्कुलहरू 15 दिन हुने।
ए हजुर, लामो।
हामीलाई चाहिँ हजुरको 5 दिन हुन्छ मामा दसैँमा।
अहिले हजुर पोखरा हो कि दमौली अरे?
म पोखरा मामा,
यो उता उता पनि जानुभएको थियो नि हजुर घुम्न कता कता?
सिक्लेस गएको, अनि मुस्ताङ कोरोलासम्म पुग्यो मामा।
स्वर्गद्वारीसम्म पुग्नुभयो?
हजुर स्वर्गद्वार त होइन मामा, यता मुस्ताङ के मुस्ताङ कोरोला
स्वर्गद्वारीसम्म पुग्नुभयो? ए उहाँ पुग्नुभयो है।
बोर्डरसम्म गयो, नेपाल चाइना बोर्डर।
छुट्टै मजा होला होइन?
त्यो पनि एकपल्ट घुम्ने पर्ने ठाउँ मामा।
हो, बाइकमै हो गएको
बाइकमा गयो नि मामा।
हो र? त्यहाँ त छुट्टै इन्जोय लिनुभएको छ नि यार। अब हजुर आएपछि अब युवराज भान्जा, ऋषि भान्जा, नीलकण्ठ भान्जा, रामजी भान्जा सब आउनुहुन्छ होइन?
हजुर हो
र यो चार्ट त यहाँ घुमेर गएर यो भिडियो हेरेपछि उहाँहरूलाई चाहिँ छुट्टै इन्जोय क्या, ओहो हामी जानु पऱ्यो है भन्ने भइहाल्छ।
हो छुट्टै छ नि मामा। जानु पर्ने चाहिँ भाइले यस्तो रमाइलो गरेर हामी त छुट्यौँ नि भन्ने हुन्छ नि बल्ल, नत्र त कस्तो छ कस्तो मान्छेलाई मतलबै हुँदैन।
हामीलाई छुट्टै भन्ने हुन्छ कि। हो एकदमै, हो एकदमै सही भन्नु, लोभ लाग्छ।
त्यो देखिसकेपछि लोभ लाग्छ बल्ल, म पनि जानु पऱ्यो भन्ने बल्ल चाहिँ आउँछ नि मामा।
हो सही हो, छुट्टै मजा आउँछ कि। बाइक त राम्रो चलाउनु हुँदो रहेछ यार,
बाइक ठिकै छ, विगत 5 वर्षको अनुभव छ मसँग बाइक चलाएको।
बाइक चलाएको है।
चलाइयो भनेपछि यो बाटो त घिउ भयो कि मामा मलाई, हामीलाई त उता चलाएकोलाई त
ए उहाँको हुँदैन त्यस्तो बाटो नि चलाएको हुँदैन नि कम।
त्यस्तो बाटो चलाइन्छ बर्खामा, त्यस्तो बाटो बर्खामा त्यस्तो बाटो चलाइन्छ भने यो बाटो त अब हामीलाई त धेरै सजिलो लाग्छ।
ओहो कस्तो खतरा थियो है, गाह्रो थियो नि त त्यो गाउँको सबभन्दा डेन्जर हो कि यहाँ चाहिँ, किनभने तल एकैचोटि भिड छ कि होइन, यहाँ चाहिँ एकदम डेन्जर छ, ठुलो भिड छ यहाँ चाहिँ।
ठुलै भिड रहेछ यहाँ, देखिहाल्यो नि।
हिजो हेर्नुभएको थियो, लास्टै भिड छ कि यहाँ चाहिँ।
हिजो रोकेर हेरेको थिएँ मैले। यता अनि कहाँनिर दराउ जाने बाटो पनि थियो कता, यहाँ गेली माथि हो।
दराउ जाने त्यो तल्लो हो कि त्यो त्यहाँबाट
ए त्यही दिन मैले दराउ जाने रहेछ, पारि दराउ रहेछ भनेर रोकेर हेरेको थिएँ हिजो।
त्यहाँ त्यो
हेर्दै हेर्दै आएको म हिजो पनि एकदम घुम्दै आएको।
अनि घुम्नु भयो हजुर, कहाँ आफ्नै साधन भएपछि त्यहाँ जहाँ मन लाग्यो त्यहाँ रोक्न पाइयो।
यसो राम्रो लाग्यो भने होला रोकेँ हेऱ्यो, यसो फोटो खिच्यो, त्यही त हो मामा।
फोटो खिच्छ त्यही हो, हिँड्दै हिँड्दै जाने हो, छुट्टै इन्जोय हुन्छ। त्यहाँ माथि छकेर खाजा खान्छौँ, त्यहाँ पनि
होइन रोकेर खाने थोरै
हाम्रो। अनि त्यो मौसम पनि खुल्छ।
चप्पल झुल गरेर खाएपछि तातो ठिक गर्छ क्या।
अब हामी मौसम हेरेर त्यहाँ चिया खाऊँ होइन, चिया अथवा केही खाऊँ, अनि त्यहाँबाट फेरि अगाडि बढाउँ ल।
हुन्छ,
उता अलिकति मौसम पनि अलिकति खुला होस् के।
खुल्दै जान्छ मौसम, हामी हिँड्दै जाँदा खुल्दै जान्छ मौसम।
दाइ नमस्कार, यसै त गएर आउँछौँ हामी। अनि त्यसपछि अब मौसम त खारिन्छ कि। अघि के भइदियो भने तलको जुन तुवालो छ नि त्यो माथि आइदियो क्या।
हजुर
अघि बिहान त आकाश त एकदम खाली थियो नि त।
बिहान त तनाव पूर्ण स्थिति सिर्जना गऱ्यो, यसरी चाहिँ घुम्ने भनेर आएर केही देख्न नपाइने कि हो कि जस्तो पनि पारेन त नि एकछिन त मामा।
देख्न किन नपाइने यार, मामा भन्दा
तर अहिले मौसम खुल्दै गयो, हामीलाई मौसमले साथ दिएको मामा अब अहिले त हेर्नु उज्यालो भइसक्यो नि,
साथ दिन्छ मौसमले। हो अब त धेरै खुलिसक्यो।
अलि धेरै खुलिसक्यो। अब हामी बस्दै गर्दै घुम्दै जाँदाखेरि वहाँ पुग्दा टाइम पनि हुन्छ, त्यसले गर्दा अलिक खुल्छ।
चलाउनु त यस्तोमा नि मजाले चलाउनु भयो यार है।
मलाई चाहिँ यो त केही लाग्दैन मामा चलाउनु।
एकदम स्मुथली के टक्क बाइकलाई आफ्नो ट्याक्क कन्ट्रोलमा लिएर।
यताउति आएमा आएँ त्यस्तो छैन है जिगज्याग
त्यस्तो छैन, थाहा हुन्छ नि।
होइन। यस्तै चलाउनु पर्छ चलाउनु, यो चलाएपछि बाइकको पनि जतन हुन्छ, आफू पनि सुरक्षित भइन्छ।
हो
त्यो न्याक्के नुक्के पारेर चलाउनु मलाई ठिक लाग्दैन मामा।
ठिक लाग्यो भने एकदम सही भन्नुभयो। यो पनि एकदम रमाइलो ठाउँ हो क्या हाम्रो, एकदम रमाइलो ठाउँ हो।
अन्त र्याक्छन् नि मामा, रैँ पार्ने नि झ्याप्प पेर खाने घुमाउने गर्ने गर्ने त्यस्तो मलाई मन पर्दैन मामा।
त्यस्तो गर्नु त्यो त बर्बाद हुन्छ। हेर्नु अहिले मैले होइन हजुरले जुन लिनुभएछ नि त्यसको पिकअपहरू त्यो एकदम जे हो, जहाँ जहाँ जे लिनुपर्ने हो त्यही छ क्या हजुरको पिकअप, त्यस्तो छ कि।
त्यो आफैलाई पनि जोखिम हो। ठिक छ,
माझे भन्ज्याङ त यहीँनिर हो कि रे,
कति छिटो आइयो मामा?
मैले होइन 5 मिनट लाग्दैन भनेर, 4-5 मिनट हिँडेर लाग्दा त 45 मिनट लाग्छ भएको, 40-45 मिनट लाग्छ।
हिँडेर आउनु त लाग्छ 45 मिनट।
अब हामीले चिया खाजा खाने हो र
खाने हो नि मामा, खाने हिँड्दै गर्नुपर्छ खाना
चिया आएर खाने,
होइन, खाएरै जाने घुम्छ पछि चाहिँ हिँड्न पर्छ, हिँड्दाखेरि भोक लाग्छ, थकाइ लाग्न सक्छ, भुलिन्छ नि त माथि मामा एकछिन।
बाइक माथि होइन यता होइन, कुवा रोक्नु होला, डिलमा रोकेछु।
अनि अर्को कुरो हजुर, अनि अर्को कुरो हजुरको मौसम पनि खुल्दैछ, आत्तिएर जानुपर्ने छैन नि, ठ्याक्कै एकछिन घुल्दै हेर्दै गयो भने ठिक्क हुन्छ क्या मामा।
छैन छैन ठिक्क हुन्छ। हो यो डिलतिर रोक्नु, योतिर कतैतिर ल्याउनु भयो यार।
होइन यहाँ रोक्नु पऱ्यो नि बाटामा फेरि होला।
ल ठिक छ, ल त्यहाँ खाजा खाने अनि एकातिर फेरि यतातिर निस्कने हो। अझ त्यहाँनिर खुल्न बाँकी छ आउँदा दरौँ हो।
त्यही त अनि मामा म्हाँजु भन्ज्याङको त्यो लभ साइन यताको धरौँ उताको सेरो
र हामी सुवेदी सरको खाजा खान लाग्यो है। अरू पनि यहाँ बस्न होइन, ठ्याक्क चिया सिया खा बस्यो। यो पनि एकदम रमाइलो ठाउँ छ कि।
यो डेटिङ आउनु ठिक रहेछ मामा, यो डेटिङ आउनु यो एकदम राम्रो ठाउँ रहेछ।
यो है यहाँको होइन, खै यतातिर जानु त हजुर सर र हिँड्नु त कस्तो देखिनुहुन्छ।
तर चौर चाहिँ राम्रो हो मामा, डाँडो ट्याक्क
अब हजुर हामी त यस्तोमा त अब खेलिराखेको मान्छे हो कि रे।
दृश्यहरू अवलोकन गर्नु ठिक छ यो डाँडोको भएर
अब नहिँडेका मान्छेहरू होइन, यस्तो पहाडी क्षेत्रमा अब धेरै जस्तो नहिँडेको मान्छेलाई यो त एकदम छुट्टै मजा आउँछ नि यसरी प्रकृतिमा खेल्न।
छुट्टै मजा आउँछ होइन। हामीलाई पनि आनन्द छ मामा यहाँ बस्न, यो डाँडामा हावा टक्क चाहिँ गर्मीमा पनि यहाँ हावा चल्छ होइन।
हो छुट्टै रिचार्ज भइन्छ कि यसरी, छुट्टै रिचार्ज भइन्छ कि हामी।
हजुर रिफ्रेसमेन्ट हुन्छ यहाँ आएर बस्दा हेर्दा।
अब खुल्दैछ एकछिनमा मौसम खुल्छ
यो दरौँ होइन मामा पारीको
हो।
दरौँ त्यो बाक्लो बस्ती त रहन्छ मामा, पातलो पातलो छरिएको रहेछ अलि है।
अहिले त अब पुरै उ हुँदै गयो कि पातलो हुँदै। हामी एकछिन अब चिया खाने चौरमा बसेर चिया ठिक छ कि होइन,
ठिक छ चिया त्यो ठिकै हो।
चिया खाऊँ त्यसपछि फेरि घुमाउँला।
घुमाइदिए यही पनि घुमाइ नै हो नि, यही पनि यसरी हेर्नुपर्ने।
होइन यो नि हो नि, हेर्नु कस्तो एकान्त छ, शान्त होइन, ठ्याक्कै प्रकृति छ है,
यहाँ त एक घन्टा सुते नि हुन्छ मामा, प्रकृतिको चाहिँ एकदम छुट्टै मजा आउँछ।
के मजा आउँछ होइन। सही भन्नुभयो।
यस्तोमा अझ ध्यान गर्न, योग गर्न यो एकदम राम्रो वातावरण हो।
म त मेडिटेसन गर्छु नि बेला बेलामा, यस्तो कहिले कहिले डाँडा काँडा यस्तो हो
म पनि गर्छु मामा, म पनि पारेको छ नि, डाँडा डाँडामा जान्छु म, हिँड्दै जान्छु एक घन्टा
हो है, टक्क मेडिटेसन गर्नुहुन्छ, मन शान्त हुन्छ।
एकछिन बसेर आज 15-20 मिनट आधी घन्टा चाहिँ आफ्नो चाहिँ एक्सर्साइजहरू ध्यान गरेर नि फर्किने, आधी घन्टा चाहिँ गर्ने,
त्यही त सही हो।
जान आधी घन्टा आउन आधी घन्टा, लगभग आधी घन्टा भएर 1.5 घन्टा त्यति भएपछि दिनभरिलाई पुग्छ मामा, 24 घन्टामा लाई पुग्छ त्यति गरेपछि।
ए सही हो।
अहिले त जहाँ पनि त्यस्तो ध्यान केन्द्रहरू यो केन्द्रहरू हजुरको बना छ नि त
छन् छन्
भान्जा त अलि अस्ति नै आउनुभएको थियो नि एकचोटि।
होइन, म अर्का भान्जा हो।
ढुक्क भयो।
ल छोरी ल्याउनु त लिएर टोकन, अनि त्यो हातको दियो हुन्छ हातको,
होइन। सक्ने अब यति हजुरले राख्नु,
अन्त एउटा त राख्नु है।
मैले एउटा राखेँ ल,
अब हेर्नु है, अब यो चाहिँ मैले तपाईँलाई भन्दैछु, यो तपाईँको थाप्ले हो कि 1 किलोमिटर, यताको म्हाँजु भन्ज्याङ हो, यताको थाप्ले हो कि, बुझ्नुभयो।
जम्मै 1 किलोमिटरदेखि अब त कसेर हिँड्न त 15 मिनटमा त पुग्छ मामा।
यहाँबाट हामी थाप्ले जान्छौँ कि। ल हेर्नु गाउँ, गाउँ चाहिँ यहाँबाट नि हेर्नुभयो नि, कस्तो लाग्थ्यो त सरुमा हेर्दा, त्यो देख्नुभयो।
हजुर, गाउँ राम्रो छ यो, यतिको राम्रै हो।
स्कुटर भएर गाह्रो भयो नि, सानो चक्का भएर होइन, त्यो हेर्नु ढल्छ क्या यार,
हो, खासै सिपालु रहन्छ, स्कुल पर्ने केटो सिक्दै रहेछ।
थाहा भयो होइन,
थाहा भयो त्यसको चलाइलाई, त्यस्तो लोते चलाइ हुँदैन नत्र हेर्नु त काना लिएर
चल्लै आउन पर्ने हो नि त ब्रेक मिलाई मिलाई।
यसरी लिएर हिँड्नु हुन्न नि, यस्तो नजानेकोले यस्तो ओह्रालो बाटो यस्तो अप्ठ्यारो। सिकारु छ कि बाबु, यो बाबु सिकारु छ,
यो त न्युट्रलमा छ कि होइन, त्यो डेन्जर छ यार। खै बाबुले राम्रो लक्षण ल्याएन है,
अलि राम्रो सिकेर यस्तो बाटोमा अलि सिकेर चलाउनु पर्छ कि ओह्रालोमा अलि
होइन होइन हेर्नु त चक्का नि त त्यहाँ ब्रेक हानेको तरिका मिलेन क्या अलि,
ल त
त्यो गाह्रो भयो नि त, जोखिम भयो।
यस्तो जोखिम लिएर चलाउने। अलि छ्यास भने घुँडा फुक्लिन्छ,
त्यसो अडाउनु त अडाउँदो रहेछ नि फेरि,
घुँडा पनि त अडाउँदैन मामा, तर ओह्रालोमा अलिक कन्ट्रोल गर्न चाहिँ अलिकति गाह्रै हुन्छ कि।
गाह्रो भयो उसलाई। हो र चिसो पानी खानु अनि मजा आउँछ।
पानी खाएको नि खिच्नु न फोटो हिँड्छ
पहिला पहिला पोखरा जाने बाटो यही हो, गाउँबाट क्या पहिला पोखरा जाने बाटो यहाँ गएको छ क्या पहिलो।
पहिला अलिक फेरि त्यसो फेरि चाहिँ मैले त
यो नगइदिएको भए बाइक हामीले जेन तेन ल्याइन्थ्यो। यो भएको नि त, यसले क्रस गर्न दिएन क्या भन्छ, त्यही भएर हो क्या।
यसले त बाटो क्रस गर्न दिएन नि। तर उकालो मन त उकालिदिन्छु मामा मैले यत्तिका त, मैले त उकालिदिन्छु, हजुरले पछाडि चाहिँ ठेलिदिने भयो, मैले यो बाटो ल्याउँछु ल्याउन।
हो र त्यो ल्याउनुहुन्थ्यो है यार त सजिलै छ।
त्यहाँनिर ठेलिदिनु चाहिँ पर्छ, पछाडि यहाँले बेल्न पर्छ, आउँछ नत्र यतिकोमा।
यो ठाटो छ नि, हामी त्यो गाउँबाट पहिला मोटरको बाटो नहुँदा यहीँबाट चाहिँ पोखरा जाने हो क्या, यहीँ आएर उता पोखराबाट आउँदा नि यो यहाँबाट नाउडाँडासम्म सेद्दवनसम्म हिँड्ने हो कि तुई
हो र अनि भन्नाले यहाँबाट कहाँ निस्कनु त, तर हिँड्दा त हामी हिँडेर जाऊँ भने 1.5 घन्टा पुगिन्छ ल।
सेद्दवन यहाँबाट त 1 घन्टा 10 मिनटमा पुगिन्छ हामी।
त्यति छिटै पुगिन्छ,
होइन सेद्दवन त्यो ओह्रालो हो नि त बाबु, हामी त खरखर खरखर छ नि, यहाँ सर्टकट बाटो छ,
पुगिन्छ त्यति छिटै। ए
पुगिहालिन्छ नि। हामी त मजाले पुगिन्छ, 1 घन्टा 10 मिनटमा पुगेकै हो जहिले पनि,
त्यहाँबाट 1 घन्टा हिँड्दा जुगलै पुगिन्छ, फेरि जुगलै पुगिन्छ होइन,
अहिले 1 घन्टै लाग्दैन। पुगिन्छ पुगिन्छ
2 घन्टा 2.5 घन्टा, त्यहाँ 1.5 घन्टा घर, 4 घन्टा त यहीबाट हिँड्दा पनि पुगिन्छ होइन।
पुगिन्छ। यहाँ हेर बाइक आइहाल्दो रहेछ नि है,
तर ठिकै छ, म त हिँड्दा रमाइलो लाग्यो
हिँड्दा नि रमाइलो छ, तर ढाकुकै कुइराले यार के देख्नै पाइएन यार।
अहिले।
कस्तो सुन्दर देखिन्छ नि यो हाम्रो बादल हिँडेको। तपाईँले त्यो बादललाई टच गर्न सक्नुहुन्छ के? बादल छुने भन्छ नि मान्छेले, हिँडिराखेको बादल छुन सकिन्छ नि त। त्यहाँ कस्तो मजाले आएको कि, फेरि यतातिर आएको होइन, त्यहीँबाट आएको के, हेर्नु न ती। त्यो अलिकति अगाडि जाने त हजुरले बादल छोएको देखिन्छ। अझ अगाडि, अझ अगाडि, हो त्यहाँनिर, अझै अगाडि, अझै हो त्यहाँ, त्यहाँ हो, त्यहाँ बल्ल आयो कि बादल ती। अहिले हजुर बादलमा ठ्याक्क छुनु भएको के, त्यस्तो हो नि त। अहिले मैले नि बादल छोइराखेको छु कि, हेर्नु त, ल हेर्नु, अहिले यो पहाडको चुचुरोमा छौँ होइन हामी। यो ठ्याक्क यो खोजबाट बादल बगिराखेको छ कि, र यस्तो आनन्द आयो नि। हेर्नु त बादल ठ्याक्क बादललाई छोएर यसरी खेल्न पाइएछ कि हामीलाई होइन। सानोमा भनिन्थ्यो नि बादल छुन पाए, यही हो, ठ्याक्कै बादल छोइएछ कि अहिले। कस्तो मजा आयो यार, होइन त।
हामी बादल पारेको हिँड्छ।
आहा कस्तो मजाले आयो कि बादल है। अब क्यामेरामा त देखिन के गरे
ठोकिएर जाँदो रहेछ हजुरको शरीरबाट आउँदा फर्किँदो रहेछ।
देख्नुभयो ती है। आहा कस्तो मजा आयो। ल यसो खिच्नु त टाढाबाट, म बादलसित खेल्छु यार। ए अहिले म बादलमा छैन त,
हुनुहुन्छ
हेर्नु त कस्तो मजाले आएछ। हेर्नु है कस्तो तरिकाले हुर्र आउँछ बादल। यता आयो ती देख्नु
हावाले सर ल्या।
बादल आयो नि त, हेर्नुहोस् है। अब यताबाट आइरहेको छ त्यो, उतापट्टि गयो अहिले यार। आयो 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 आयो, के ल हेर्नु, ओहो बादलभित्र मान्छे है, ठ्याक्क डाँडो बादल छोइयो कि। एक दिन आकाश छुन पाए।
आकाश पनि भइँ छोड्ने बित्तिकै आकाशै छैन नि मामा। यसरी
सही हो।
यहाँ सबै आकाश।
यो काँक्रो गोल काँक्री हो बाबु, कहाँ फले हात टिप्नुहुन्छ त नि?
यो घाँस काट्न आउँदा मामा एउटा फलेको छ मामा, एउटा बत्तिलो छ गोली काँक्री। यो खानु भयो भने हजुरले यसको स्वाद,
यो खान मिल्छ नि होइन?
यो त यो खान पाउनु भनेको त भाग्य सम्झाउनुहोस् हजुरले। अरू छ कि एक घन्टा पुग्ने भयो त मामा।
यो जडीबुटी हो है,
अलिक बढी पाकेर झर्छ यो खाना हुन्न, कमिलाले खाइसक्यो।
तर खिच्नु त भयो नि, खिचेर देखाउनु त भयो नि।
यो खाना हुन्छ होइन। अरू हेर्नु न, यो गोल काँक्री भन्छ कि यसलाई, बहुत मिठो हुन्छ। अहिले खाएपछि थाहा पाइहाल्नुहुन्छ हजुरले। म यहाँ खाइदिन्छु
यो है जङ्गलमा यस्तो यस्तो चिज पाइन्छ कि, जङ्गलमा त मजा मजाको चिज पाइन्छ यार।
हजुर, यही खाना नि त्यहाँ यसको स्वाद यसलाई बाँडेर खानु पऱ्यो अब, अर्को पाइएन होइन।
ल आउनु यतै भनेर खाने हो। कस्तो छ?
खानु न, कति मिठो, स्याउ खायो भने त मिठो त।
रहेछ? ल खिच्नु त म खान्छु। खाना पनि जङ्गलको चिजहरू है।
यस्तो मिठो मान्नुहुन्छ कि हजुरले? पुरै खानु
आहा, बोक्रो नि खाने हो?
अझ। अँ अँ बोकेर खाने यो अलिकति यो बढी रातो भएर अलि हुन लाग्छ, तर यति मिठो हुन्छ न।
बोक्रो
तर यो
अनि छुट्टै छ क्या, छुट्टैकै अर्कै प्रकारको नेचुरल क्या।
यस्तो स्वाद हजुरले अरूमा केही पाउनुहुन्न, यो फरक स्वाद हो यो।
पाइन्न पाइन्न। पोखरी थियो बाबु, भलले पुरेछ क्या अहिले है, बाढीले पुरेछ कि।
पुरै त बाढीले ल्याएर माटो हालेछ।
यो चौर एकदम मजाको चौर हो कि भन्छ, यसमा त छुट्टै मजा छ नि। मजाले सुत्नुभयो होइन चौरमा, छुट्टै मजा छ कि रे चौरमा सुत्नुको?
ओहो आकाशमा गएर यो प्रकृतिको आवाजलाई लिएर सुत्छ नि मामा यहाँ।
छुट्टै मजा छ।
ओहो
अन्त चौर कति दामी छ, क्या राम्रो छ नि।
आफै चित्तमा आउनु
हेर्नु चराचुरुङ्गीको आवाज,
चेलीको आवाज साग हल्का
दामी छ। त पूर्ण रूपमा प्रकृति हो नि। म नि सुत्छु
होइन।
यस्तोमा। सुत्दा कस्तो फिलिङ भयो?
यहाँ एउटा फोटो हाल्नु न। होइन मामा,
दामी छ होइन? कस्तो भएछ यस्तोमा सुत्दाको अनुभव?
मलाई त सुतिराखौँ जस्तो छ मामा।
छुट्टै इन्जोय आहा
ओहो मामा
भान्साले है। दाइ छक पर्नुहुन्छ कि तपाईँको यो गएर हेरेपछि?
दाइ त अँ सेल्फी हान्नु न।
कान्छाले त इन्जोय लिएछ भन्नुहुन्छ। अब मामा भन्दा सुत्यो है। आहा भान्जा, जिन्दगी त यो पो हो यार है। अन्त कस्तो एकदमै यस्तै प्रकृतिसँग बोल्नु,
मान्छे ब्याक टु नेचरतिर लाग्नुपर्छ कि मामा। अब प्रकृतिमा जस्तो आनन्द नि मामा कुनै ठुलो बिल्डिङमा गएर छैन कि।
यस्तै प्रकृतिसँग खेल्नु। अब यो प्रकृति कहाँ पाइन्छ यस्तो होइन? यो स्वर्ग कहीँ पाइन्छ?
यो स्वर्ग त
कहीँ पनि पाइँदैन। मान्छेले यसको आनन्द लिन खोजेकै छैन। टक्कै ध्यान गरियो, आनन्द, कस्तो आनन्द आयो। यही प्रकृतिसँगै यहीँ बिलाम जस्तो भयो कि होइन?
फर्केर जानै मन छैन मामा।
कहाँ हुने भन्दा घुम्दा कति मजा, सुरुमा हिँड्दा यताउति गर्दा गाह्रो हो, जब एकदम ठाउँमा आइसकेपछि त छुट्टै मजा आउँछ कि होइन? अन्त चौर पनि कत्रो होला, त सुतेर खिचिरहेको छु सबै। अब वरिपरि देखाएको छु कि वरिपरि कस्तो छ त भनेर। कि हजुरले मलाई यस्तो बनाउनु भएको थियो होइन? सुत्नुभयो यस्तो बनाउनु भएको थियो होइन? यस्तो गर्दा आना नि,
छड्के तान्नु हो होइन?
त्यहाँ राम्रो सिकेट्नु भएन, अलि झराल्क्यो कि एङ्गल यस्तो मिलेन।
खिचेको छु।
हेर्नु है, अब यो घाँस आयो होइन, अब हेर्नु यो घाँस भयो, अहिले आयो आना, जति बल्लाउनु सानो।
आएन, छड्के तान्नु हो कि हजुरले? सिधै तान्ने आउँदैन।
मैले के अरे थाहा छ, प्रत्येकमा एउटा एउटा बल लाएँ कि, जस्तो यो बल छ नि, यो सबैको बल बराबर लाएँ भने पो मलाई सबैले तानो।
अँ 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 अँ
मैले यसलाई यस्तो गरिदिएपछि त यताबाट खिचिएर तान, अनि एकुन्टा एकुन्टा चुडियो क्या, आउँदैन।
अँ यस्तो सिधा तान्नु भने त मरे हुँदैन यो। हेर्नु त,
त्यसकै बल लाए मात्रै आउँछ नि काम।
यसो गर्ने फेरि च्वात्तै।
त्यसै गर्नु
हजुर त्यही आइडिया लगाएर न त अघिको त हजुर चुडाउनु सक्नुहुन्थेन त, सिधा ताने हुन्थेन कि अघिको।
यस्तो गरिदिएँ क्या मैले सुरुमा त मैले कहाँ सकेँ त नि, त्यही भएर हो क्या। यस्तरी होइन खिचियो नि त, दामी आयो। ल यहाँ के के ल्याउनु भयो खाम त बाबु?
बुझ्छ कि मामा नि यो यस्तो केही नै अरू नेचुरल हो, यसलाई बुनेर के यो लाने हो नि। हेर्नु त, रङ्गी बिरङ्गी कलर भर्न नि परेन क्या यसलाई।
बिस्कुटहरू यसमा होइन?
अँ यसको केही बुन्ने भयो है।
आहा, ए पुरै कलरहरू पनि।
अँ रातो छ, हरियो छ, सेतो छ।
तर यसको हामीले यसलाई हामी व्यावसायिक बनाउन सकिन्छ हजुरले भने जस्तो।
अँ अँ केही बुनेर लाने यो 1000 रुपियाँ पर्छ एउटा चकटेलाई यसबाट।
यी चिजहरूको बन्ने केही पर्छ यसको पर्छ।
यो हेर्नु त, टुरिस्ट एरियामा यो चाहिँ लेख्छ लैजाने भए यो नेचुरल हुन्छ टोटल्ली।
अँ यार, टुरिस्ट एरियामा यसको चाहिँ सफा गरेर पुरै नेचुरल हो नि त यो।
रङ्गी बिरङ्गी छ कि हेर्नु न फेरि कति राम्रो।
छ एकदम छ, साँच्चै हो।
यसको
त्यसले यहाँ के मान्यो कि होइन,
एक बित्ताको छ यसको सुट त।
पहिला त्यो उ गरेर टेस्ट गर्दो रहेछ कि त्यसले टेस्ट गरेर झुक्काउँदो रहेछ। त्यसले छोरा पहिला आफूलाई बचाउनलाई त्यो लामो कि त्यो हेर नि त्यहाँ जुत्ता छेड्नलाई हेर न,
हजुरलाई टोक्ला है मामा फेरि जुत्ता त खेल्न हुँदैन यो जावाले।
त्यो जुत्ता त छेड्दैन, तर त्यहाँदेखि त्यो चर पायो भने उता छिराउने कि हेर्दैछ त्यसले।
त्यो टोक्ने सुन्ड त यो यसो गन्ध पाउने सुन्ड छ।
मजा खाएको होइन भान्जा बाबु चौरमा। अब भान्जा आइसक्नु लाग्यो होइन त।
हजुर मामा, हामी त्यो टावर नेर हो कि यही बौद्ध मूर्ति भएको ठाउँमा हो?
बुद्धको उता टावरमा पनि गइन्छ, त्यहाँबाट भगवान् बुद्धको दर्शन नै गरिन्छ।
हजुर,
थाप्ले थाप्ले भनेको
बुद्धको मूर्ति बनाएको त धेरै भयो छैन होला मामा, यो धेरै भयो छैन होला यहाँ मूर्ति बनाएको।
मूर्ति बनाएको
तर डाँडोभन्दा
भयो 2-4 वर्ष त भइसक्यो।
पनि मूर्ति अग्लो देखिरहेको छ यहाँबाट होइन?
धेरै धेरै भयो, ठुलो छ नि, म त ठुलो छ नि धेरै बुद्धको
हेर्नु न, ट्याक्कै डाँडाको पनि टुप्पोमा बनाएर रहेछ अनि अग्लो पनि छ।
एकदमै। र दर्शक साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब हामी नियर अत्यन्तै समीपै नजिकै आइसकेका छौँ र यो एरियाबाट यसरी देख्छौँ र त्यो अत्यन्तै रमाइला दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। एकछिन भान्जा पनि मजाले सुत्नुभयो रिल्याक्स पारामा। हामी थाप्लेको लगभग नजिकै आइसकेका छौँ र यहाँबाट अब लगभग लगभग बुद्धको मूर्ति पछाडिबाट सबै दृश्यहरू देखिँदैछ।
पहिला यहाँ घाँस लिएर जान्थ्यो होला मामा है?
र नजिकै आएर हेर्दाखेरि एकदमै छुट्टै एक प्रकारको चाहिँ आनन्दले चाहिँ मेडिटेसन मोडमा, ध्यानको मोडमा बसेको देख्न सकिन्छ। र कति थाप्ले घुम्न जाने भनेर आउनुहुन्छ, उहाँले युट्युबमा भिडियो पनि हेर्न चाहनुहुन्छ। त्यो अवस्थामा यो भिडियोबाट चाहिँ घुम्ने अवसर तपाईँहरूलाई यही भिडियोले नै उपलब्ध गराउनेछ। के भन्नुभयो भन्दा
ओहो मामा, तर ठुलो हो यो भगवान् बौद्धको मूर्ति, एकदमै ठुलो बनाएको हो यो।
हो है, हो होइन?
हो मामा, यो लगानी पनि ठुलै भयो होला यसमा। यत्रो डाँडो नै, डाँडाको टुप्पो रहेछ यहाँ पक्कै, त्यो टुप्पो खारेर मूर्ति बनाएको रहेछ।
हो,
ओहो मामा, यहाँ बौद्धको मूर्ति किन बनायो?
हेर्दै आएको यिनीहरूको बुट्टाहरू आकृतिहरू कस्तो राम्रो छ है। हट्के भन्छ है, कति राम्रो हेर्नु त। यो हाम्रो थाप्लेको जुरा हो बाबु, र यो चाहिँ हाम्रो बुद्धको मूर्ति हो होइन।
हजुर,
तपाईँको यहाँ छुट्टै आनन्द छ है प्रकृतिको। हेर्नु त कत्रो छ मूर्ति होइन, देख्नुभएको छ। अब यहाँ ढोगौँ, जय श्रीराम भनौँ, ओम नमः शिवाय, जय बुद्ध, बुद्धम शरणम गच्छामि। हेर्नु अन्त कति आनन्द छ यार है, यस्तो आनन्द कहाँ पाइन्छ बाबु है। हेर्नु छुट्टै आनन्द छ नि होइन, हेर्नु त, हेर्नु यस्तो आनन्द टक्क गऱ्यो मजाले। यस्तोमा महिनामा एक दुईचोटि अनिवार्य आउनुपर्छ के, छुट्टै आनन्द आउँछ कि, बुझ्नुभयो? हेर्नु त कस्तो मजा छ, माथि बादल सर हिँडेछ है। ल सर घुमाउँदै जानु त भन्छ बाबु, कस्तो हुन्छ
घुमाउँदै आम्मामा जान अन्त
होइन। उताबाट आउने हो नि त फेरि, यसरी गएर उताबाट आउने हो नि।
घुमाउँदै गएको राम्रो देख्ने कि मामा।
फेरि त सबै घुमाउन पर्दैन, यसो छुँदै जानु, सर छुँदै जानु।
हजुर,
ल एकचोटि अब भगवान् बुद्धको दर्शन गर्नु त्यहाँ।
फोटो खिच्नु मामा एउटा राम्रो।
ल यताबाट यसरी आउनु त टक्क। यहाँ त घुम्न त पऱ्यो नि त बाबु। हजुरको यिनै कुरा पछि स्मरण हुने हुन् कि। मजा ह।
फोटो खिच्नु मामा, एकदम राम्रो फोटो खिच्नु नि त।
यहाँ कस्तो फिलिङ भयो बाबु?
फोटो खिच्नु मामा पहिला अनि बनाउँ।
हेर्नु बाजु, यहाँबाट कस्तो राम्रो पोखरीहरू देखिन्छ है, क्या सफा छन् कि पोखरी।
ल मामा यहाँबाट यस्तो खिच्नु पर्ने देखियो क्या, यहाँबाट यस्तो खिच्नु।
हेर्नु है भन्छ। अब योबाट टाढा टाढा हिमाल देखिन्छ। हिमाल देख्नुभयो तपाईँले?
हिमाल देखिनँ मैले। ए उहाँ पारी बादलमाथि देखियो, बादल छोपिरहेको छ।
बादल माथि हिमाल छ कि, देख्नुभयो नि?
बादलमाथि हिमाल, बादलमाथि हिमालको चुचुरा देखियो। यो कुन हिमाल हो मामा?
यो अन्नपूर्णहरू हो कि।
अन्नपूर्ण हो यो पक्कै। तर बादलले छेकिरहेको छ हेर्नु नि मामा, बादलको माथि टुप्पो मात्र देखियो।
अब माछा पुच्छ्रे पनि देख्न पाइन्छ। बादल त अब बिस्तारै छुट्दै छ नि त। यो प्रकृति हो है। यो अहिले थाप्लेको जुराबाट हामीले यी विभिन्न दृश्य हेर्दैछौँ।
हजुर
अब हामी यतातिर जाऊँ, आउनुहोस् होइन, दृश्य हेर्दैछौँ। अघि हामी बुद्धको मूर्ति देखाइसकेका छौँ। यता गोरु
यहाँदेखि डाँडाहरू भन्दैन मामा, यो पारीको डाँडा हजुरलाई थाहा छ?
डाँडाको नाम ठ्याक्कै बिर्सेँ मैले अहिले।
गोरुजुरे यतापट्टि पऱ्यो होइन?
यता सतौको डाँडातिर हुन् कि यिनीहरू?
छ त होइन मामा, यो कहाँ
सतौँ यता हो कि त्यो उता डाँडा पारी
कता हो र? अँ होइन,
त्यता हो। तर नि त बुद्धको मूर्तिहरूलाई त छुट्टै मजा छ कि है,
भवसागर छ पर त
आनन्द आउँछ यार। यहाँबाट पुम्दीकोट देखिने, पोखरा पुम्दीकोट खै।
उहाँ देख्नु त सेतो सेतो देखियो नि, त्यही हो।
ठिक ठिक ठिक।
हामी स्याङ्जाबाट गएर यस्तो जानु त हो नि।
ल बाबु यो घुमाउनु त एकचोटि। र यसको नाम के हो?
मने
ए त्यो हल्का घुमाउनु त कस्तो हुन्छ?
माने पेमे ओम ओम माने पेमे ओम ओम माने पेमे ओम ओम माने पेमे।
ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। यहाँ खाजा साजाको सिस्टम सबै यहीँ थियो कि बाबु? अहिले अब केही समयमा खुल्छ फेरि।
खाजा खाजा त्यो पहिला
पुरै यहाँ त एकदम राम्रो थियो नि व्यवस्था।
अहिले किन बन्द हो त?
अहिले यहाँ केही कारण होला नि, अहिले मान्छे सान्छे नभए होला नि, उतै बाहिर गयो होला नि, केही कारण छ।
माने पेमे ओम माने पेमे ओम ओम माने पेमे।
एकदम राम्रो व्यवस्था थियो यहाँ। अब बर्सात नै लाग्यो, फेरि केही समयमा राम्रो हुन्छ। सर घुम्नुपर्छ है भन्दा।
कतिजना भन्दा नचढिदिनु होला भने आमा एकपटकमा।
ए सोलर कस्तै आउँदैछ यार, पुरै असिनाले हो कि ढुङ्गाले हो। र दर्शक साथीहरू, यहाँबाट तपाईँहरूले अहिले दराउँ सिरबारी पञ्चमूल सिरबारीको डाँडा हामी देख्दैछौँ।
ओहो यहाँ डर लाग्दो रहेछ मामा डाँडा त। आगो लाएर त नि यहाँ अहिले।
हाम्रो थाप्लेको जुरामा रहेको बुद्धको मूर्ति, साथमा हिमाल पनि केही देख्दै हुनुहुन्छ। यताबाट बादलहरू आइरहेको छ र यताको दृश्य देख्न पाइएन। र यो भागको दृश्यमा हामीले स्याङ्जातिरको दृश्यहरू देख्दैछौँ।
हेर्नु न
अत्यन्तै रमाइलो छ। र यहाँ सुरुमा आउँदाखेरि डर पनि लाग्छ। र यताको दराउँतिरको भूभागहरू पनि हामीले हेर्दैछौँ। यहाँबाट दराउँ एकदम नजिक देखिन्छ। अहिले बादलले ढाकिरहेको अवस्था छ भने यहाँ वरिपरिको प्रकृतिहरू हामीले हेर्न सक्छौँ। अत्यन्तै सुन्दर दृश्यहरू देखिएका छन्। लगभग हामी चाहिँ यो ठाउँमा धेरै पटक नै म आइसकेको छु र अलग अलग प्रकृतिमा अलग अलग दृश्यहरू यसमा मैले देख्ने अवसर प्राप्त गरेको छु। र हामी बिहान पख अलि छिटै नै आयौँ भने हामीले यताका जुन हिमालहरू छन् ती हिमालहरू सबै चाहिँ हामीले देख्न पाउँछौँ। र यहाँबाट कुनै बेला बादल कति पनि हुन्न नि वातावरणमा, त्यो बेला अचम्मै एकदमै छुट्टै किसिमको स्वर्ग जस्तो अनुभूति यस्ता ठाउँहरूले हामीलाई गराउने गर्दछ। यहाँको वातावरण यदि बादलहरू लागिराखेको छ भने 5-5 मिनटमा तपाईँको प्रकृति फेरिन्छ।
हिमाल हेर्नु न पारी हेर्नु त कस्तो राम्रो देखिएको छ।
अघि 5 मिनट अगाडिसम्म हामीले यहाँनिरको हिमालय देखेका थिएनौँ, यताको हिमालहरू मात्र देखेका थियौँ भने अब केही बेरमा हाम्रो यो बादल हट्यो भने फेरि 5-10 मिनटमा हामी माछापुच्छ्रे पनि देख्न सक्छौँ। ल त्यहाँ हेर्नु भन्छ, हामी अहिले बादलभन्दा माथि छौँ अनि पत्याउनुहुन्छ तपाईँले?
छौँ मामा, मैले पनि देखिरहेको छु।
बादलभन्दा माथि छौँ कि हामी, बादल तल रेगिराखेको छ होइन, त्यति पुरै माथि आउन सकेको छैन।
बादल तल तल मात्र रेङ्गिरहेछ।
ए भर्खरै हामीलाई अब छुँदैछ बादलले, अब चाहिँ आइसक्यो है बादल, यहीँ आयो नि त है, यहाँनिर आयो।
के को कुन के को टावर?
त्यो मजाले हेर्नु न, स्मुथ रूपमा आएको के, स्लो मोसनमा है, त्यो मजासँग के कति ढिलो हिँडेको होला होइन, हावा यस्तो यस्तो चलेको कि। अब अहिले यो खुल्दैन बाबु, अब हामी म्हाँजु भन्ज्याङ जाऊँ, फेरि अर्कोचोटि आउँदा फेरि यता हेरौँला है।
हजुर हजुर, नभए बाइकमा बेलुका सर राम्रो ल भ्याइन्छ भने बाइकमै आउन सकियो भने त के गरेर 10 मिनट आइन्छ त्यहाँ हुन्न।
हुन्छ हुन्छ ल
अप्ठ्यारोमा झर्नु होला हजुर।
हेरौँला है।
हजुर
अब अहिले खुलेन क्या, त्यो मूर्ति पनि देखिएन नि त है बाबु।
भर्ता आउँदा नि यस्तै थियो है।
यस्तै भयो नि हुनलाई, अहिले यो त समय मौसमै यस्तै हो क्या।
कहिलेबाट खुल्छ? असोज कार्तिकबाट। असोज कार्तिक झन् झन् ढोसिन्छ मामा।
त्यो त ऊ हुन्छ नि, एकछिनको समयले हुन्छ नि। अन्त कति राम्रो सिन छ है,
यता खिच्नु न, यता खुल्यो होइन पुरै, फेरि त्यो डाँडै नखुल्ने।
त्यो डाँडो खुल्दैन कि त्यो। ल फेरि एकचोटि चाहिँ टावर खुल्यो, त्यसपछि भान्जा चाहिँ फेरि त्यो टावर हेरेरै आउँछु भनेर जानुभयो है त। त्यो फेरि हेरेर आउनु भयो नि एकपटक,
फेरि गयो नि यहाँबाट फर्केर 15 मिनट लाग्यो जान फेरि मलाई।
15 मिनट लाग्दो रहेछ है।
उकालो जान गाह्रै हुन्छ नि।
खरबारी पनि हिँड्नुपर्छ कि भान्जा। तर यो नयाँ बाटो आयो है आज हामी होइन, तर यहाँ बाटो चाहिँ तलपट्टिबाट हुनुपर्ने हो कि, हामी यताबाट आइएन। यो आगोले पुरै खार्छ नि त। हेर्नु त कसरी सुकेछ बुटोहरू लाली गुराँसको। ले हेर्नु कस्तो दामी देखिन्छ म्हाँजु भन्ज्याङ यहाँबाट। ल सर र घुम्नु है, आउँछु कि म, तर यहाँ तपाईँलाई पुरै देखाएको कि। अब मजाले हामीले होइन
उता गएर नि खेल्नु पिङमा उताको साइड गर्दै
पिङ खेल्नुपर्छ, यता पनि खेलौँ न, कोही छैनन् होइन
खाएको बेला जस्तो पिङ खेल्ने मजा लाग्छ नि मामा। हजुर टन्न खाएर गएर यसरी खेल्ने निद्रा लागिहाल्थ्यो के छैन हो।
है। के हुन्छ, निन्द्रा लाग्छ हो र? त्यस्तो हुन्छ है। पञ्चासे हो त्यो होइन बाबु? हो त्यो बादलले छेकेको होइन?
हो
तपाईँको घर कुन हो?
हाम्रो घर यो वन देखियो नि, वन त माथि त्यो बिचमा मनकाली चाहिँ स्कुल भयो।
अँ अँ
स्कुल त अलि माथि गएपछि बाङसिङको गाउँ भयो मामा।
अँ
बाङसिङको गाउँबाट अनि म माथि गएपछि एउटा रातो रातो टिन जस्तो देखियो नि लामो लामो, त्यो हामी पढेको 12 स्कुल।
अँ हो, अँ हाम्रो हजुर थोरै छेकी अहिले ठ्याक्क त्यहाँ देखिन्छ
त्यो घर त्यसो 2 मिनट यतापट्टि हाम्रो घरहरू पनि त्यहाँ अलि छेकिहाल्नु रुखले, त्यही हो हाम्रो। अनि बाँगेको भनेको यो पारीको बाँगे भयो, यो पारीको बाटो कास्टिङको बाटो यहाँबाट मुनि अब त्यो बाँगेको त्यो नाम्नी खोला मुनि तल अब यहाँ जुगुले बजार पऱ्यो।
बाँके भयो। हजुर अँ
जुगुले बजार त अनि यसो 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 आसी यता यहाँ चाहिँ बिचमा कृषि पर्छ।
अनि तपाईँको कृषि यहाँनिर पर्छ, कृषि
अनि अलि उता गएपछि हजुरको यहाँ उहाँ ऊ दोभान पर्छ।
देवान पर्छ।
अनि उहाँ ऊ चाहिँ बालुपाट देखियो, बालुबाट अलि वरा देखिएका ती बजारका घर चाहिँ नागडाँडा भयो। अनि अलि पारी गएपछि उता खटियारी फेदी खोला देखियो, उहाँ ऊ फेदी खोला बजार देखियो।
हो
अनि उहाँ माथि फेरि स्याङ्जा नुवाकोटको टावर देखियो।
त्यही हो, यस्तो यस्तो
अनि उहाँमा हेर उहाँ उता अलि दुई तिनवटा डाँडा पारी गएपछि उहाँ एउटा सेतो शान्ति स्तूप देखियो, एउटा चाहिँ पुम्दीकोट देखियो होइन,
मान्छे नहुने नि त विरक्त लाग्दो होइन पृथ्वीको
पुम्दीकोट देखियो।
मान्छेहरू भएर अलि हुने हो, नत्र त के छ त नि, नत्र त के हुन्छ होइन, यही त हो।
चलपल भएको
र अरू अरू चाहिँ ग्रहहरूमा नि यस्तो होला नि होइन,
यस्तो विरक्त छैन होला मामा।
अनि अरू अरू ग्रहमा नि यस्तो रुख बिरुवा होला नि, तर मान्छे नहोला नि के,
अनि नेपाल अलि छ क्या प्राकृतिक रूपमा हजुरको अलि अनुपमै छ क्या फेरि।
छुट्टै मजा छ होइन, प्रकृति प्रकृतिले भरिएको है। अन्त कस्तो मजा छ यार।
त्यहाँदेखि त पुरै देखिने त नि।
सबै देखिन्छ यहाँनिर नि। त त्यहाँबाट जति देखिन्न क्या, थाप्लेबाट जति।
यो भेग यताको देखियो, उताको देखिएन क्या, यहाँबाट उताको देखिएन नि।
उता देखिन्न,
यहाँबाट हजुरको देखियो नि, अब बाङसिङ देखियो, बाँगे देखियो होइन, नागडाँडा देखियो,
देखिन्छ हिजो हजुर फेरि यस्तै डाँडा आउनुभयो होइन,
फेदी खोला देखियो, अनि त्यसपछि हजुरको चाहिँ पुम्दीकोट देखियो, पोखरा देखियो, अनि देखिएको हो नि यहाँबाट
बेसकै देखिएको हो। ल भान्जो बाबु, यो म्हाँजु भन्ज्याङ घुम्दैछौँ। अब तपाईँको यही हो म्हाँजु भन्ज्याङ भनेको, यहाँको यो त्यहाँसम्म पुग्नुपर्छ, छुट्टै मजा आउँछ।
चौर मात्रै थियो होला पारी डाँडामा, त्यस्तै डाँडा जस्तो थियो
यो त चौर हो नि, र मजाको चौर थियो, चौर थियो क्या एकदम मजाको, चौर थियो।
यस्तै यो घाँस मात्रै
अब यसलाई बनाएपछि राम्रो भयो नि त होइन,
अहिले एउटा पर्यटकीय स्थल भयो, राम्रो खालको
राम्रो भयो, ठिक छ।
यहाँ मान्छेहरूलाई यसो चाहिँ रिफ्रेस हुनको लागि पनि यहाँ आएर यसो हावा खान यसो बस्न, पिङ खेल्न
पर्यो, हो हो,
यो यहीँ गाउँको मान्छेलाई पनि फ्रेस हुने बाटो हुन्छ नि यो, होइन।
पर्यो त
हजुरहरूलाई पनि यसो झ्याउ लाग्दाखेरि आएर यहीँ हेऱ्यो भने होइन भ्यू पनि राम्रो देखिन्छ।
त्यही त यस्तो कि अब तपाईँहरू आउनुभयो कहाँ घुमाउनु त नि, भनेपछि यहाँ ल्याएपछि यस गयो घुमियो भन्ने ठाउँ त भयो नि त एउटा, त्यसको लागि यस्तो ठाउँहरू चाहिन्छ कि।
भयो। चाहिन्छ। यो भनेको यो ठाउँको यो पञ्चमूलको यो भनेको गरिमा हो कि?
पञ्चमूलको गरिमा हो कि यो। हेर्नु कस्तो रमाइलो छ कि, अहिले त खुल्यो नि त।
ल मामा
आउनु भान्जा। त अघि हेलमेट कता राखियो र पसल बन्द छ क्या अब? अब जाम, अब घुमियो कि होइन, फोटो नि खिच्यो नि।
भयो, एकदम पुग्यो मामा यहाँ। अब खाना खाने
यहाँबाट हेर्दा त कस्तो राम्रो देखिने है, होइन, कस्तो राम्रो देखिन्छ कि।
खाने मामा अब
अब जानुपर्छ घर खाना खान,
एकछिन रेस्ट गर्ने अनि जानु त होला फेरि सुरु भएर।
अनि साँझ पख 4-5 बजे जाने हो।
भ्याइन्छ? भ्याइन्न त बेला गरेर घुमाइ हो र?
होइन, भ्याइन्छ। 2 मिनट अब बाइकमा गयो 2 मिनट भ्याइन्छ।
कहाँ 15 मिनट लाग्छ मामा
बाइकमा 3 मिनटमा पुगिन्छ,
नचाहिने कुरा।
सबै पिच हो कि।
15 मिनटमा पुगिन्छ कि बाइकमा चाहिँ?
बाइकमा
आरामले चलाएको
15 मिनट ल लाग्यो भनौँ न, त्यसो 15 मिनट त 15 मिनट त लाग्दैन, त्यही हो
हजुर 10 मिनट लाग्ला होइन। वहाँ घुम्ने 15 मिनट होइन।
दामी छ कि है। हुन त प्रकृति कति मजा छ यार, मान्छेहरू कति तनावमा दौडेका छन् होइन, प्रकृतिसँग खेल्न अहिले मान्छेलाई समय नै छैन, सबै दौडेकै छन्, सबैलाई चाहिँ कमाउनै परेको छ।
छैन,
पहिलाको चाहिँ जुन हाम्रो पुर्खाहरू थियो नि भैँसी पाल्ने बेला, त्यो बेला उनीहरू चाहिँ रमाए कि प्रकृतिसँग उनीहरू बिचे। अहिले त हामी त कृत्रिम वातावरणमा भयो कि, सबै कृत्रिम संसार भयो, पुरा नेचुरल हुन सकिने भइएन, अब जमानै त्यस्तो हो। ल यहाँबाट निस्कियो है, हाम्रो बाइक तलै छ कि।
नाम यसको माझ गठेरी हो मामा। अहिले आधुनिक नाम हो यो माझ परिवर्तित नाम हो यो, होइन।
त्यही हो, परिवर्तित नाम
पहिला माझ गठेरी भनेर चिन्थ्यो नि यसलाई चाहिँ।
त्यही हो। आनन्द है, कस्तो मिठो हावा चलेको है।
त्यही होइन पहिला,
पहिला त्यही नै हो। ल अब जानुपर्छ है बाबु, अब हामी आज म्हाँजु भन्ज्याङ सबै घुमियो।
थाप्ले घुमेर भ्याइयो। यहाँको एकदम चाहिँ प्राकृतिक मनोरममा
ल सर र घुमाउनु त अब उता।